आजको सन्दर्भमा स्वागत छ। साथमा छु रमेश वाग्ले अनि हामी कुरा गरिरहेका छौँ प्रधान न्यायाधीशमा प्रस्तावित दीपक राज जोशीलाई संसदीय सुनवाई विशेष समितिले अस्वीकृत गरिसकेपछि उठेका प्रश्नको सन्दर्भमा। संसदीय सुनवाई विशेष समितिले अस्वीकृत गर्दै गर्दा 5 बुँदे निर्णय सार्वजनिक गर्यो। त्यो निर्णयहरूका तथ्यमाथि अहिले बहस भइराखेको अवस्था छ। सँगै संवैधानिक रूपमा अब संसदले अस्वीकृत गरिसकेको व्यक्तिलाई प्रधान न्यायाधीशमा अस्वीकृत गरेको व्यक्ति न्यायाधीशमा बस्न मिल्ने कि नमिल्ने भन्ने एउटा प्रश्न छ। अर्को प्रश्न, संसदले अस्वीकृत गरेको व्यक्तिले अदालत सञ्चालन गरिरहने हो भनेदेखि त्यो अस्वीकृत गर्नुको मतलब के हुने? यो प्रश्न जटिल रूपमा उठिरहेको छ। यसका विषयमा बहस भइरहेका छन् र आज हामीले यही विषयको बहस जोड्ने प्रयत्न गर्दैछौँ। बहसका लागि स्टुडियोमा आउनुभएको छ नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष प्रेमबहादुर खड्का र संवैधानिक कानुनका विज्ञ वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त नेउपाने। दुवैजनालाई स्वागत छ। सच्याएँ मैले गेवाली, दुवैजनालाई स्वागत छ।
धन्यवाद।
म पहिला नेपाल बार एसोसिएसनको भूमिकामा पनि प्रश्न उठिरहेको छ। तपाईँ पूर्व अध्यक्ष, नेपाल बार एसोसिएसनले संसदीय समितिले गरेको निर्णयमाथि प्रश्न उठाइरहेको छ र त्यसलाई हलचुवा भनेर टिप्पणी गरिरहेको अवस्था छ। बार एसोसिएसन त्यस्तो निकाय हो जसले संसदीय समितिका निर्णयहरूलाई पनि प्रश्न उठाउन सक्छ?
होइन, त्यसमा चाहिँ त यसरी हेर्नुपर्छ। अहिले संसदीय सुनवाई समितिले जुन निर्णय गर्यो त्यसमा चाहिँ हाम्रो बारको उद्देश्य भनेकै नै अदालत स्वतन्त्र, सक्षम र उत्तरदायी हुनुपर्छ भन्ने बारको मान्यता हो। अब अहिले संसदीय सुनवाई समितिले जे निर्णय गर्यो त्यो निर्णय चाहिँ कहीँ अदालतको चाहिँ स्वतन्त्रता र उत्तरदायित्वपूर्ण कुरामा चाहिँ भ्रम सिर्जना गर्ने र त्यसपछि अदालतको स्वतन्त्रतामाथि चाहिँ धावा बोल्यो कि भन्ने भएपछि त बारले त बोल्नै पर्यो, नत्र बारको अर्थ के त? स्वतन्त्र अदालत राख्ने कुरामै बार बोलेन भने त बार गठन हुनु, बार अगाडि बढ्नु के काम रहन्छ?
तर अहिले प्रश्न कसरी उठिरहेको छ भनेदेखि संसदीय समितिमा नेपाली काङ्ग्रेसका सदस्यहरूले बहिष्कार गरे अनि बारमा पनि नेतृत्व नेपाली काङ्ग्रेस निकटको छ, त्यही कारणले गर्दा उसले चाहिँ मतियारको भूमिका निर्वाह गर्यो भनेर प्रश्न जोडिराखेको अवस्था छ।
होइन, त्यो त्यसै गरी तपाईँले हेर्नुहुन्छ भने त मैले तपाईँलाई फेरि चाहिँ अब धेरै लामो कुरा गऱ्यो भने धेरै होला होइन। अब संसदीय समितिमा जतिखेर तपाईँले चाहिँ अहिले निर्णय गर्यो भनिरहनु भएको छ नि, तपाईँहरूकै मिडियाबाट मैले के बुझेको छु भने प्रचण्ड र चाहिँ केपी ओलीले पहिलोचोटि बोलाएर चाहिँ तपाईँहरूले चाहिँ यसको चाँडो निर्णय गर भन्नुभयो। त्यसपछि सुभाष नेमाङले चाहिँ सबैलाई बोलाएर ब्रिफिङ गर्नुभयो, तपाईँकै मिडियाबाट आएको है समाचार, फेरि त्यो ब्रिफिङ गर्नुभयो र दोस्रोचोटि उहाँले चाहिँ यो निर्णय गर्नुपर्छ भनेर भन्नुभयो र अन्तिममा चाहिँ केपी ओलीले चाहिँ र यो संसदीय समितिले निर्णय गर्न सक्छ है भनेर भन्नुभयो। किनभने त्यो निर्णय गर्न सक्दैन भन्ने कुराको आवाज बिचमा उठिराख्यो। अब त्यसपछि त्यो संसदीय सुनवाई समिति के त्यसैको छाया पर्या हो त, पोलिटिकल ब्युरोको छाया पर्या हो त भन्ने प्रश्न उठ्न सक्छ नि। तर बारले मतियारको भूमिका कसरी खेल्छ? मैले तपाईँलाई भने नि, बारले चाहिँ स्वतन्त्र छ कि छैन भने हेर्छ। अब यो निर्णयबाट स्वतन्त्रको त अदालत त रहेन नि त। अब त संसदको चाहिँ मातहतभित्र जाने कुरा अवस्था त देखियो नि। अब तपाईँलाई फेरि त्यसमा चाहिँ एउटा अर्को कुरा पनि जोडिहालौँ। यो चाहिँ र न्याय परिषदमा चाहिँ र जुन चाहिँ र सर्वोच्च अदालतका न्यायाधीशहरू हुन्छन् त्यो चाहिँ सर्वोच्च अदालत पनि एउटा संसदीय समितिभित्र रहनुपर्छ भन्ने आवाज दोस्रो तेस्रोमा चाहिँ म त बारको अध्यक्ष हुँदा मैले त झन्डा लिएरै हिँड्या हुँ नि त। यो बारको अन्तर्गत यो चाहिँ संसदीय समिति अन्तर्गत रहने हो भने त यो अदालतको स्वतन्त्रता रहँदैन। अदालतको स्वतन्त्र राख्ने भनेको न्याय परिषद छ, यत्रो संवैधानिक समिति छ, यो चाहिँ सुनवाई समिति नै राख्नुहुन्न भन्ने मान्यता राख्ने मान्छे म। अब त्यो सुनवाई समितिले चाहिँ यदि चाहिँ त्यो बदर गर्न लाग्यो भने त अदालतको स्वतन्त्रता कहाँ रह्यो? अहिले हाम्रो मुख्य ध्येय भनेकै अदालतको स्वतन्त्रताको चिरहरण गर्यो भन्ने हो। अब त्यसमा बारले त बोल्नु पर्यो नि,
होइन, तपाईँको धारणा चाहिँ संसदीय सुनवाई समितिले अस्वीकृत गर्नै पाउँदैन भन्ने हो वा यी तथ्यका आधारमा अस्वीकृत गर्न जुन तथ्यहरू उसले सार्वजनिक गरेको छ ती तथ्यहरूका आधारमा गर्नु चाहिँ उसको नियतको प्रश्न हो भन्ने हो तपाईँको चाहिँ?
होइन हो त त्यसैले मैले भने मेरो धारणा जतिसुकै संसदीय समिति रहनु हुँदैन भन्ने भए पनि त्यो समिति रहिसक्यो। अब त्यसमा चाहिँ समिति रहनु हुँदैन भनेर हामीले भनेर केही छैन। अब यो सुनवाई समिति भनेको नै यो संसारभरिमा चाहिँ अमेरिकामा एउटा छ। त्यो अमेरिकामा भएको कारण पनि के भन्दाखेरि अमेरिकामा चाहिँ राष्ट्रपतिले नियुक्ति गर्छन् अनि संसदमा गएर उनको केरकार हुन्छ। र फेरि चाहिँ त्यहाँ कस्तो छ भने राष्ट्रपतिले चाहिँ त्यो संसदीय समितिमा गएर जुनको सिफारिस गरेर हुन्छ त्यहाँ डिफेन्ड गर्छन् राष्ट्रपतिले।
यो मान्छे ठिक हो, यो कारणले चाहिँ तपाईँले सिफारिस गर्नुहुन्छ। अब हामी कहाँ त यहाँ चाहिँ संवैधानिक परिषदको अध्यक्ष प्रधानमन्त्री हुने, अनि प्रधानमन्त्रीले नै चाहिँ त्यो संसदीय समितिमा गएर तिमीलाई चाहिँ मैले बाइकट गर्छु भनेर अगाडि बढ्ने हो भने उहाँले चाहिँ गरेको सिफारिसमा उहाँ नै चाहिँ मतियार हुने, त्यो त मिलेन नि। त्यो कारणबाट अदालतको स्वतन्त्र हरण भयो है। त्यस कारणले अदालतको स्वतन्त्रतिर लाग्नु हुँदैन भने अब जहाँसम्म यो चाहिँ फेरि वादी प्रतिवादी जस्तो होइन है, मैले तपाईँलाई फेरि निवेदन गरेँ, अब संसदीय समितिले के निर्णय गर्यो त्यस कारण प्रतिवाद गर्ने भन्ने होइन। तर मेरो चाहिँ धारणा के भने यदि चाहिँ सर्टिफिकेट चाहिँ कृत्य छ, जालसाजी छ, होइन त्यो सर्टिफिकेट हो भने त्यो संसदीय समितिले सुनवाई नै गर्न सक्दैन, त्यसले छानबिनै उसको अधिकार क्षेत्रभित्रै पर्दैन। यदि उसको सर्टिफिकेट चाहिँ कृत्य रहेछ अथवा त्यो सर्टिफिकेट नभएको नक्कली झुट्टा रहेछ भने त्यो त छानबिन गर्ने निकाय त अर्कै होला नि त। यहाँ प्रश्न उठिराखेको छ अहिले। अब अदालतमा भ्रष्टाचार छ नि, अदालतमा चाहिँ हामीले नै भन्छौँ विकृति विसङ्गति छ अदालतभित्र, तर विकृति विसङ्गति छ भने त छानबिन गर्ने, त्यसलाई कारवाही गर्ने निकाय त छुट्टै छँदै छ नि, त्यो बाटो पो लाग्नु पर्यो त। कुबाटो लागेर तपाईँको चाहिँ र फेरि चाहिँ र दीपक राजको यो व्यक्तिको विषयमा मैले कुरा गर्दिनँ, तर अहिले यहाँ प्रसङ्ग आएको हुनाले मात्रै यो अदालतको स्वतन्त्रताको विषय मात्रै म बोल्ने हो। तर यहाँ चाहिँ दीपक राजकै प्रश्न आएको हुनाले दीपक राज चाहिँ अहिले सर्वोच्च अदालतको न्यायाधीश हुँदा, प्रधान न्यायाधीश हुँदाखेरिको अवस्था मात्रै सुनवाई समितिमा जानुभएको हो र उहाँ त त्यो न्यायाधीश हुँदा नि त सुनवाई समितिमा जानुभयो नि।
उहाँ सुनवाई समितिमा गएको दोस्रो पटक हो।
अनि एउटा सुनवाई समितिले उहाँलाई पास गर्ने, सबै कुरा ठिक छ भने, अनि संवैधानिक परिषदले चाहिँ यसपालि फेरि संवैधानिक परिषदले गरेको सिफारिस हेर्नुभयो भने पहिलाको भन्दा डिफ्रेन्स छ। यसपालि उहाँको उच्च नैतिकता भएको, कार्यक्षमता रहेको भन्ने किसिमले चाहिँ सिफारिस भएको छ। अनि त्यसलाई खण्डन कहाँले गर्यो त? संसदीय समितिले हचुवाको भरौँ भन्ने। अब तपाईँलाई फेरि चाहिँ जानकारी अब हचुवाको निर्णय त्यो चाहिँ क्षेत्राधिकार, त्यो सर्टिफिकेटको विषयमा त्यो चाहिँ संसदीय समितिले छानबिन गरेर यो झुट्टा हो भन्न सक्दैन,
तपाईँको विमति हचुवामा निर्णय भयो भन्ने हो, त्यो नसक्ने काम भयो।
सक्दै सक्दैन।
अब म डाक्टर चन्द्रकान्त ज्ञवालीतर्फ आउँछु कि उहाँले उठाए जस्तै केही हचुवा निर्णयहरू भएका हुन्, त्यस्तो लाग्छ तपाईँलाई पनि?
अब यो हचुवा निर्णय गरो गरेन भन्ने भन्दा पनि मैले कहाँ चाहिँ हेर्छु भन्दाखेरि तपाईँलाई बारकै कुरा गर्नुभएको थियो नि, बार चाहिँ स्वतन्त्र न्यायपालिकाको चाहिँ जुन संस्थागत विकासको लागि पहरेदार भूमिका खेल्नुपर्छ भन्ने मान्यता हुन्छ। त्यसमा पहरेदार भूमिका खेलो खेलेन भन्ने एउटा प्रश्न आउन सक्छ। अब मतियारै हो भन्न त म भन्न सक्दिनँ, त्यो मतियार भन्ने त्यो प्रश्न नै गलत भयो जस्तो लाग्छ। अब पहरेदारको रूपमा बारले भूमिका खेलो खेलेन, स्वतन्त्र न्यायपालिकाको रक्षा कवचको रूपमा चाहिँ ऊ चाहिँ उभियो उभिएन भन्ने प्रश्न हो, जहाँ चाहिँ एक्जिक्युटिभले अथवा कार्यकारिणीले जहिले पनि अदालतलाई स्वतन्त्र राख्नै चाहँदैन र संसदले पनि राख्न चाहँदैन। त्यस्तो अवस्थामा त्यो चाहिँ संसारभर नै संविधानवाद भनेको के हो भन्दाखेरि कार्यपालिका जहिले पनि निरङ्कुश हुन्छ भनिन्छ र संसदले पनि न्यायपालिकालाई कहिले पनि कानुन त बनाउँछ तर ऊ सीमित भएर चाहिँ कानुन बनाउँदैन भन्ने हुन्छ।
त्यो चाहिँ उसको नेचर हो त्यो चाहिँ।
उसले पनि कलर लेखेर चाहिँ बनाउन सक्छ। त्यसको चाहिँ स्वतन्त्रताको कवच चाहिँ बारले भूमिका खेल्ने, स्वतन्त्र न्यायपालिका हुनलाई चाहिँ त्यसका संयन्त्रहरू छन् नि, न्याय परिषद भन्नुहोस्, संवैधानिक परिषद भन्नुहोस् होइन, ती संयन्त्रहरूबाट स्वतन्त्र मान्छे नियुक्ति गर्ने, स्वतन्त्र नियुक्ति भइसके पछाडि स्वतन्त्र सक्षम न्याय प्रणाली बन्छ, त्यसले नै सरकार र संसदलाई चाहिँ सीमित गर्छ भन्ने मान्यता हुन्छ। यो बाटोमा चाहिँ नेपाल बार लाग्यो लागेन भन्ने चाहिँ भन्नुपर्ने हुन्छ कि भन्ने मेरो भनाइ हो।
अब जस्तो बारले उठाइराखेको प्रश्नमा ठ्याक्कै शङ्का गर्नुपर्ने ठाउँ चाहिँ कहाँनिर छ?
अब बारले के गरो कसो गरो भन्नुभन्दा पनि हचुवाको निर्णयमा गरो भन्ने त मलाई लाग्दैन। किन भन्दाखेरि अब उसले एउटा कुरा गरेन, संसदले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि सम्मानित सर्वोच्च अदालतले 68 सालमा एउटा फैसला पनि गरेको छ। हिजो 55-65 जना जुन संसदीय सुनवाई समितिमा चाहिँ सांसद हुनुहुन्थ्यो, त्यहाँ एकजना सांसदले चाहिँ यसभन्दा बित्तिकै प्रधान न्यायाधीश या न्यायाधीशलाई चाहिँ या राजदूतको चाहिँ सिफारिस ओके हुन्थ्यो र उहाँ नियुक्ति हुनुहुन्थ्यो। तर यो त कामयाबी भएन, यो प्रभावकारी भएन भनेको कारणले समय सर्वोच्चले के भन्यो भन्दाखेरि अब चाहिँ यो प्रभावकारी बनाउनलाई संविधान अब बन्दैछ। संविधान बनाउँदाखेरि कम्तीमा पनि कुनै पनि न्यायाधीश या राजदूत होस् या चाहिँ संवैधानिक पदाधिकारी होस्, त्यसलाई चाहिँ दुई तिहाई बहुमतबाट अस्वीकृत गर्ने या दुई तिहाई बहुमतबाट अस्वीकृत भएन भने नियुक्तिको लागि त्यसलाई सिफारिस गर्ने भन्ने चाहिँ राख्नुपर्छ भनेर परमादेश जारी गर्यो। त्यही पनि संविधानमा आयो, धारा 292 मा पनि त्यो व्यवस्था गरियो।
92
त्यो बमोजिमको कानुन बन्यो बनेन भन्ने प्रश्न छ। त्यो बमोजिमको संसदीय सुनवाई हुनु पूर्व प्रधान न्यायाधीश या न्यायाधीशलाई सङ्घीय कानुन बनाएर संसदीय सुनाइ हुनुपर्नेछ भन्ने सर्वोच्चको फैसला र यतापट्टि धारा 292 बमोजिमको कानुन त आएन, तर कानुन नआउँदा नआउँदै पनि धारा 104 को 2 मा चाहिँ संयुक्त समिति भनेको संसदीय सुनाइ समिति पनि त्यहाँ रह्यो। त्यसको गठन गर्ने प्रक्रिया 12 जना र 3 जनाको गठन गर्ने संसदीय सुनाइ समितिमा त्यसो त्यसै काम कारवाहीको प्रक्रियालाई चाहिँ त्यसले व्यवस्था गर्यो। त्यो प्रक्रियालाई हेर्ने हो भने संसदीय सुनाइको संवैधानिक परिषदले यदि सिफारिस गर्छ भने त्यसलाई प्रक्रियामा लगेर इन्नु गर्न चाहिँ स्वीकृत अस्वीकृत गर्न सक्ने लेजिटिमेसी चाहिँ त्यसले प्राप्त गर्यो। तर सब्सटेन्सियल ल भन्छ कि सार्वजनिक कानुन धारा 292 बमोजिम ऐन ल्याएर त्यो बनाउनु पर्नेमा त्यो ऐनले आएन। त्यो ऐन ल्याएको भए के हुन सक्थ्यो भन्दा जस्तो अहिले आधार लियो नि, स्वीकृत अस्वीकृत गर्दाखेरि आधार के हुनु पर्थ्यो भन्दाखेरि त्यसको शैक्षिक योग्यतामाथि प्रश्न उठ्यो भने या अनुभवमा चाहिँ प्रश्न उठ्यो भने, उसको चाहिँ जस्टिस डेलिभरीमा चाहिँ इन्क्यापासिटी भयो भने या उसको चाहिँ आचरणमा चाहिँ खराब छ भन्ने भयो भने त्यसमा दफावार छलफल गरेर अध्ययन अनुसन्धान गरेर तिम्रो चाहिँ यो आचरण ठिक भएन, तिम्रो ठिक टेकेर त्यो सयौँ पेजका चाहिँ प्रतिवेदन हुनसक्छ।
भनेर त्यो दफामा टेकेर निर्णय गर्न सक्थ्यो।
जस्तो चाहिँ अमेरिका हेर्नुहुन्छ भने राष्ट्रपतिले चाहिँ जुन नियुक्ति गर्छ नि, अहिले राष्ट्रपति नियुक्ति गर्दा तपाईँलाई उदाहरण दिउँ, झन्डै झन्डै अमेरिकामा 17 जना प्रधान न्यायाधीश भए, त्यसमध्ये एकजना प्रधान न्यायाधीश यस्तो हुनुहुन्थ्यो जहाँ चाहिँ यो जर्ज वासिङटनले नियुक्ति गर्नुभएको थियो। संविधान त्यतिखेर ड्राफ्ट गर्दाखेरि जुन एउटा रुटलिज भन्ने चाहिँ चिफ जस्टिस हुँदै हुनुहुन्थ्यो, उहाँलाई नियुक्ति गर्नुभयो, त ड्राफ्ट पनि गर्नुभएको थियो, सहयोग गर्नुभएको थियो, एउटा संविधानको ठुलो एक्सपर्ट हुनुहुन्थ्यो। त्यस प्रधान न्यायाधीशलाई नियुक्ति गर्ने बेलामा के भयो भन्दाखेरि अनि अनुमोदन गर्नु पर्यो, सिनियरले अनुमोदन गरेन। किन गरेन भन्दाखेरि त्यहाँ जे ट्रिटी भन्ने थियो, ब्रिटिस र अमेरिकाको जुन ट्रिटी थियो, त्यो ट्रिटीलाई को पक्षमा, बेलायतको पक्षमा उहाँले बोल्नुभयो, तपाईँ बाहिर बोल्नु भएन भनेर, तर बोलेको आपत्ति छ भनेर सिनियरले भोटिङै गरेर उहाँलाई अस्वीकार गर्यो, रिजेक्सन गर्यो।
अस्वीकृत गर्यो।
भने राष्ट्रपतिले गरेको नियुक्तिलाई पनि रिजेक्सन त हुँदो रहेछ। भने अन्य दुईजना प्रधान न्यायाधीशलाई पनि डिस्क्वालिफाइड भनेर उसले चाहिँ फाइल दिएको अवस्था देखिन्छ। 9 जना न्यायाधीशलाई हेर्नुहुन्छ भने रिजेक्ट नै गरेछ भोटिङबाट। त्यो अवस्था त छ नि। कार्यकारिणी जतिसुकै शक्ति भए पनि, शक्तिशाली भए पनि कार्यकारिणीले कस्तो नियुक्ति गर्छ भन्नेको सम्प्रेषण त संसदले गर्ने या संसदीय सुनाइले गर्ने अधिकार हुन्छ। त्यसै चाहिँ हामी कहाँ पनि हजुर
तर यहाँको प्रश्न चाहिँ कहाँनिर जोडियो भनेदेखि प्रधानमन्त्रीको अध्यक्षताको संवैधानिक परिषदले सिफारिस गर्यो, सिफारिस गर्दाखेरि उल्लेख गरेको उच्च नैतिकता भएको सबै कुराको त्यसका आधारमा भन्ने हो भनेदेखि प्रधानमन्त्रीले चाहिँ मैले गरेको सिफारिस ठिक छ र यी यी कारण ठिक छ भनेर संसदीय समितिमा प्रश्न उठ्दै गर्दाखेरि पनि त्यसको बचाउ गर्नुपर्ने हो।
हो हो
तर प्रधानमन्त्रीले सार्वजनिक भाषणमै भनिदिनु भयो कि उहाँ जान सक्नुहुन्छ, संसदीय समितिले निर्णय गर्न सक्छ भनेर बोलिदिनु भयो। त्यसलाई चाहिँ कसरी हेर्ने?
यस्तो हुन्छ। अब मैले अघि उदाहरण दिएको थिएँ, अमेरिकी राष्ट्रपति यति बिन्द शक्तिशाली हुन्छ नि, अमेरिकी राष्ट्रपतिले गरेको निर्णयलाई पनि सिनेटरले त उल्टाइदिँदैछ नि, उल्टाइदिन्छ।
उल्टै दिन्छ। तर त्यहाँ त राष्ट्रपतिले त बचाउ त गर्छ,
अहिले हामी कहाँ त राष्ट्रपति शासन पद्धति हो, त्यहाँ त हामी कहाँ त संसदीय शासन पद्धति छ।
राष्ट्रपतिले आफ्नो सिफारिसको बचाउ त गर्छ नि त्यहाँ त।
होइन, गर्छ, डिफेन्स गर्छ। उहाँले भन्नु नि, उहाँले डिफेन्स गर्छ, मैले यो कारणले चाहिँ मैले सिफारिस गरेको भन्छ, डिफेन्स गर्छ। तर हामी कहाँ के भइदियो भन्दा हामी कहाँ संसदीय शासन पद्धति छ। संसदको जसले चाहिँ मेजोरिटी होल्ड गर्छ ऊ चाहिँ प्रधानमन्त्री हुन्छ। संसदको पार्टीगत रूपमा लिड गर्ने पनि प्रधानमन्त्री भयो र यतापट्टि कार्यकारी अधिकार प्रयोग गर्ने पनि प्रधानमन्त्री भयो। प्रधानमन्त्री संलग्न भएको संवैधानिक परिषद छ, संवैधानिक परिषदले चाहिँ आधार र कारण खुलाएर उसले सिफारिस गर्यो, त्यसलाई पनि सम्प्रेषण गर्ने अधिकार संसदीय सुनाइ समिति 15 जनाको रह्यो। अब हेर्दाखेरि तपाईँलाई के लाग्यो भन्दाखेरि त्यत्रो संसदको लिडिङ पनि उसैले गर्छ, संवैधानिक परिषदको लिडिङ पनि उसैले गर्छ, तर त्यसले गरेको निर्णयलाई यसले चाहिँ रिजेक्ट गर्छ, कसरी हुन्छ यो भन्ने प्रश्न तपाईँको स्वाभाविक हो।
होइन, त्यहाँसँग अझ त्यसलाई निखारेर हेर्दाखेरि चाहिँ प्रधानमन्त्री नेकपाको अध्यक्ष पनि हो, उहाँले सिफारिस गर्नुहुन्छ होइन, त्यसपछि संसदमा बहुमत छ, हो सत्य कुरा हो, तर उहाँले गरेको सिफारिसलाई सामान्यतः संसदमा त व्हिपै लाग्छ, कतिपय अवस्थामा यो सुनवाई समितिमा पनि व्हिप लागेका उदाहरण अब ताजै छन्, धेरै लामो पनि छैन होइन।
हो
त्यसपछि त्यो व्हिप चाहिँ उहाँले पक्षमा लाउनु पर्ने व्हिप चाहिँ विपक्षमा लाए जस्तै गरी उहाँकै पार्टीका मात्रै सांसदहरूले रिजेक्ट गरेका छ भनेपछि यहाँ त त्यो अमेरिकाको उदाहरण हेऱ्यो भनेदेखि त फेटुपै नमिल्ने भइदियो कि।
अब अमेरिका र यहाँको फरक के छ भन्दाखेरि अमेरिकी राष्ट्रपतिको एक्जिक्युटिभ पावर र एजुअल राष्ट्रपति शासन पद्धति भावनाले त्यहाँ कसैको सिफारिस चाहिँ आधार नलिकन आफैले गर्छ, त्यसको सम्प्रेषण चाहिँ सिनेटले गर्ने भयो। यहाँ त के भयो भन्दा न्याय परिषदले प्रधान न्यायाधीशको कुरा गर्ने विवरणहरू सबै यसको ठिक छ भनेर पठाइदिन्छ। सिभिल लमा जस्तो स्वतन्त्र सक्षम न्याय प्रणाली हुनलाई न्याय परिषदहरू हुन्छन्, अन्य निकायहरू स्वतन्त्र निकाय हुन्छन्, त्यसले सिफारिस गर्यो भने हेड अफ the state र त्यहाँको राजा र राष्ट्रपतिले चाहिँ नियुक्ति गर्ने हुन्छ। हामी कहाँ चाहिँ सिभिल लको न्याय सिस्टम अनुसार न्यायिक स्वतन्त्रता प्राप्तिको लागि न्यायिक संरचना पनि बनाइयो। यतातर्फ जुन कमन लको सिस्टमको एकदम पावरफुल एक्जिक्युटिभहरू हुँदा पनि उसले नियुक्ति गरेकोलाई पनि अनि फेरि संसदीय सुनाइ गरियो। हामी मिश्रित चाहिँ व्यवस्था गरियो।
होइन, तर त्यहाँ प्रश्न जोडिने कुरा चाहिँ प्रश्न शैक्षिक प्रमाणपत्रको छ होइन।
एउटा गर्दाखेरि हजुर हजुर
संवैधानिक परिषदको काम कर्तव्य र कार्यविधि सम्बन्धी ऐन 2066 छ होइन।
छ।
त्यसमा चाहिँ दफा 5 को 1 मा परिषदले कुनै व्यक्तिलाई संवैधानिक निकायको कुनै पदाधिकारी पदमा नियुक्तिका लागि सिफारिस गर्दा त्यस्तो पदमा नियुक्त हुन संविधान तथा प्रचलित कानुनमा उल्लेख भएको योग्यता तथा उपयुक्तताको कारण र आधार समेत स्पष्ट रूपमा उल्लेख गर्नुपर्नेछ भन्ने व्यवस्था गरेको छ होइन। यस्तै दफा 5(2) मा परिषदको उपदफा 1 बमोजिम कुनै व्यक्तिलाई नियुक्तिका लागि सिफारिस गर्दा निजको सामाजिक प्रतिष्ठा, उच्च नैतिकता, चरित्र, इमान्दारिता, निजप्रतिको जनभावना तथा निजले पहिले गरेको सेवा र पेसागत अनुभव समेत विचार गर्नुपर्नेछ भनेर ऐनले व्यवस्था गरेको छ। त्यो ऐनको उता संवैधानिक परिषदले दायित्व पुरा गरेन भनेदेखि त अब संसदीय समितिले त प्रश्न त त्यता पनि उठाउनु पर्ने हो, त्यतातिर उठाएको जस्तो देखिएन, कमजोरी चाहिँ छोड्दै छोड्दै आए जस्तो देखियो होइन।
होइन, जति मैले भने स्वतन्त्र र सक्षम न्याय प्रणालीको लागि न्यायाधीशको नियुक्ति नै सबभन्दा महत्त्वपूर्ण हो भनेर नै न्याय परिषद गठन गरियो र प्रधान न्यायाधीशको लागि चाहिँ या राजदूतको चाहिँ नियुक्तिहरू गर्नलाई संवैधानिक परिषदहरू त्यो बनाइयो। यो सिभिल लको सिस्टम अनुसार यहाँ बनाएको अवस्था देखिन्छ। त्यति हुनुहुँदै पनि संसदीय सुनाइ पनि राखेर यो मैले भन्दै थिएँ मिश्रित खालको यो व्यवस्था गरिएको अवस्था देखिन्छ। यो व्यवस्था गर्दाखेरि संवैधानिक परिषदले जुन योग्यता, उपयुक्तता, यसको कारणहरू सबै चाहिँ उसले गहिरो अध्ययन गरेर चाहिँ सिफारिस गर्नुपर्ने अवस्था त थियो नि, तर त्यहाँ त गरेन।
थियो। त्यो नगरेपछि त यसको जिम्मेवारी अब संवैधानिक परिषदले लिने कि नलिने त?
त्यो नगरेपछि यसले गर्न सक्दैन, यो संयन्त्रहरूले पनि कहिलेकाहीँ गर्न सक्दैन भनेर नै जनताको प्रत्यक्ष रूपमा जनताप्रति प्रत्यक्ष रूपमा न्यायाधीशहरू त उत्तरदायी हुँदैनन्। अप्रत्यक्ष रूपमा कसरी उत्तरदायी हुन्छ भन्दाखेरि जनताले पठाएका जति पनि सांसद हुन्छन्, प्रतिनिधि हुन्छन्, उसमार्फत अनुमोदन भयो भने या रेटिफाई गर्यो भने जुन संवैधानिक परिषदले पठाएको, न्याय परिषदले पठाएको आधार कारणलाई उसले तथ्यगत रूपमा या दफावार छलफल गरेर युक्तिसङ्गत तरिकाले उसले अनुमोदन गरिदियो भने त्यो जनताप्रति अप्रत्यक्ष रूपमा उत्तरदायी हुन्छ भन्ने खालको तरिकाले हामीले चाहिँ त्यो सम्प्रेषण गर्ने बनाएको त्यो बनाएको।
उनीहरूले अनुमोदन गरिसकेपछि मान्यता हो, मान्यता त्यो हो, तर त्यसमा मात्र चाहिँ प्रश्न उठ्यो।
तर यसमा तपाईँले भन्नुभयो जस्तो अब प्रधानमन्त्रीले अथवा संवैधानिक परिषदले सिफारिस गर्यो, सिफारिस गरेपछि उसमा चाहिँ डिफेन्स किन गरेन भन्ने चाहिँ आयो।
डिफेन्स हो र
अब यहाँ चाहिँ स्वतन्त्र निकायहरूलाई बनाइयो, मैले स्वतन्त्र निकाय भावना मैले सिफारिस गरेँ, तिमीले त्यसको चाहिँ सम्प्रेषण गर भनेर पठाइसकेपछि यदि मैले यो कारणले यो चाहिँ तिमीले गर्न हुन्न भनेर यदि डिक्टेट गरियो भने त्यहाँ के हुन सक्छ भन्दाखेरि
होइन, डिक्टेट होइन। त्यहाँ चाहिँ मैले सिफारिस गर्नुपर्ने आधार र कारणहरू यी हुन्। जहाँसम्म शैक्षिक प्रमाणपत्रको विषय छ त्यसको अभिलेख संवैधानिक परिषदसँग राख्नुपर्छ, हुन्छ। त्यो अभिलेख चाहिँ यस्तो छ, त्यो हाम्रो अभिलेख अनुसार चाहिँ त्यस्ता समस्याहरू छैनन् त भन्न पर्थ्यो नि,
अनि यस्तो हो। अनि अब संसदीय सुनाइ समिति जुन 15 जनाको छ त्यहाँ यो पार्टीको यो दलको यो हो भन्ने चाहिँ त्यहाँ भित्र छिरिसकेपछि त्यो कलर देखाउनु हुँदैन। त्यो सभरेन छ, त्यो सभरेन छ, त्यो सभरेन छ।
हुँदैन थियो, सिद्धान्त पनि हुँदैन थियो होइन।
अहिले यदि कसैले चाहिँ ल संवैधानिक परिषदको अध्यक्षले तैँले यो गर भनेर डिक्टेट गर्यो भने त इम्पोजिसन हुन्छ, स्वतन्त्र अधिकार सम्प्रेषण गर्न सक्दैन। योग्यतामा, क्षमतामा, अनुभवमा, आचरणमा नगर्ने भावनाले अब प्रधानमन्त्रीले डिफेन्स गर्दाखेरि त्यहाँ चाहिँ कहीँ बायसनेस हुन्छ कि या तिमीले यो गर भन्दाखेरि त्यहाँ इम्पोजिसन हुन्छ कि भन्ने नगरेको हुनसक्छ, नगरेको हुनसक्छ।
यो होइन, त्यहाँ त प्रधानमन्त्रीले एउटा पदाधिकारी पठाउनुहुन्थ्यो नि।
तर अमेरिका जस्तै डिफेन्स गर्दा पनि कुनै चाहिँ संवैधानिक गल्ती हुँदैन थियो होला।
अब चाहिँ अर्को पाटोमा जाउँ।
हजुर।
संसदीय समितिले अस्वीकृत गरिसक्यो होइन, र अस्वीकृत केमा गर्यो भन्दाखेरि प्रधान न्यायाधीश पदमा जानका लागि, न्यायाधीश पदमा रहिरहनका लागि त अस्वीकृत गरेको छैन। उहाँको कार्यकाल धेरै अवधि बाँकी छ। अहिले चाहिँ तत्कालका लागि उहाँले आफू आफ्नो शैक्षिक प्रमाणपत्र पनि छानबिन गरियोस् भनेर माग राख्नु भएको छ र आफूलाई संसदीय समितिबाट अन्याय भएको पनि भनेर 15 दिनको लागि बिदा बस्नु भएको छ। अब 15 दिन उहाँ फर्किने बाटो बन्द भयो वा फर्किनु भयो भनेदेखि के हुन्छ परिस्थिति? म प्रेमबहादुर खड्काबाट जान्छु।
अहिले यसमा चाहिँ र फेरि अब यहाँ डाक्टर साहबले चाहिँ त्यो यो संसदीय सुनवाईलाई नै अलिकति मैले फेरि संसदीय सुनवाईको चाहिँ मैले प्रतिवाद गरे होइन है। अब यहाँ त मैले त म तपाईँलाई चाहिँ र अरूले पनि यहाँ सुन्ने मान्छे त अरू पनि त छन् नि होइन। म चाहिँ बारको पूर्व अध्यक्ष पनि हो, वरिष्ठ अधिवक्ता नि हो। अब कानुनले र संविधानले के भन्छ त्यही कुरा भन्न मात्रै म आएको। यो चाहिँ न्याय परिषदको व्यवस्था पनि कसरी आयो भने 2046 सालको आन्दोलन हुनुभन्दा पहिला त्यो चाहिँ र लोकसेवा दिएर मान्छेहरू चाहिँ र न्यायाधीशमा आउँथे। लोकसेवा भन्नाले प्रशासनमा आयो, जताबाट यता आउँथ्यो। अनि त्यहाँ सिडिओले सिफारिस गरेको कारणबाट पनि न्यायाधीशहरू खोसिन्थे। त्यो खोसिएको कारणले स्वतन्त्रता रहेन। त्यो नरहेको कारणले जनताले न्याय पाएनन् भन्नका लागि अब यो 47 सालको संविधानमा यो न्याय परिषदको व्यवस्था गरियो। त्यो न्याय परिषदको व्यवस्था गरिसकेपछि 62 भन्दा अगाडिसम्म यो सुनवाईको व्यवस्था थिएन। न्याय परिषदले सिफारिस गर्थ्यो, त्यसपछि चाहिँ र सम्बन्धित ठाउँ जान्थ्यो, नियुक्ति हुन्थे। अब 62-63 सालको जनआन्दोलन आएपछि गणतन्त्र आयो। गणतन्त्र आइसकेपछि तपाईँलाई अहिले पनि भने त्यसपछि चाहिँ अब सुनवाई समितिको व्यवस्था गरियो। त्यो सुनवाई समितिको व्यवस्था गर्नुको अर्थ के त भन्दाखेरि अब न्याय परिषदले पनि सिफारिस गर्यो, उता संवैधानिक परिषदले पनि सिफारिस गर्यो। फेरि संवैधानिक परिषद चाहिँ कस्तो पावरफुल बनाएको छ भने प्रधानमन्त्री रहन्छन् त्यहाँ, सभामुख रहन्छन्, उपसभामुख रहन्छन्, विपक्षी दलको नेता रहन्छ। किन त्यो चेक एन्ड ब्यालेन्सको पनि सिद्धान्त अन्तर्गतको त्यो समिति बसेको छ। त्यो समितिले चाहिँ सिफारिस गरिसकेपछि यो चाहिँ संसदीय समिति, अब अमेरिकाको दाँजेर त कसरी हुन्छ र? अमेरिकाको राष्ट्रपतिले डाइरेक्ट नियुक्ति गर्छ अनि उहाँ चाहिँ सार्वभौम संसद समक्ष पुगेको हुन्छ। यहाँ त धेरै खुड्कीलाई पार गर्दै मान्छे आइपुगेको हुन्छ। त्यसले गर्दा अमेरिकाको उदाहरण दिने कुरा चाहिँ र यो विडम्बना मात्रै भन्ने लाग्छ मलाई यो संसदीय सुनवाईमा। त्यस कारणले संसदीय सुनवाईको सम्बन्धमा त म त प्रष्ट धारणा छु। एक त संसदीय सुनवाई राख्नै हुँदैन थियो मेरो धारणा होइन। संसदीय सुनवाई भइसकेपछि पनि त्यो चाहिँ व्यक्तिले चाहिँ संवैधानिक परिषदले गरेको सिफारिसमा यदि कहीँ तलमाथि छ भने उसको कार्ययोजना माग्नु पर्यो, विकृति विसङ्गति छ भने तिमीलाई त्यो के गरी हटाउँछौ भन्ने कुराको उहाँसँग सोध्नु पर्यो। तपाईँको संसदीय सुनवाईमा गएर जो प्रधान न्यायाधीश हुँदैछ उसको भए जति हुर्मत चाहिँ उडाएर अनि चाहिँ संसदीय सुनवाईले गरे भन्न मिल्छ? अहिले चाहिँ यहाँ प्रश्न उठिराखेको छ। सारा चाहिँ कृत्य सर्टिफिकेट ल्याएर आयो भनेर मुद्दा चल्छन्। हामी दिनको चाहिँ 10वटा मुद्दा एउटा वकिलले बहस गर्छौँ। उहाँ चाहिँ इन्डियाबाट चाहिँ यसका सिम्बल नै आए भनेर आएपछि त्यो गयो, त्यसको छुट्टा विवरण भनेर पेस गर्छ। अहिले यहाँ मान्छेले सर्वोच्च अदालतको न्यायाधीशकै चाहिँ सर्टिफिकेट यस्तो रहेछ, अब चाहिँ कसरी न्याय हामीले पायौँ होला भनेर प्रश्न उठाएको छ। त्यसको अर्थ स्वतन्त्रता रह्यो त? अब मेरो प्रश्न त्यहाँ मात्रै हो। त्यो चाहिँ स्वतन्त्रताको चिरहरण गर्ने गरी चाहिँ संसदीय समितिले कामै गर्नु हुँदैन भन्ने अर्को कुरा। अब जहाँसम्म तपाईँले प्रश्न उठाउनुभयो, अब मैले तपाईँलाई अघि पनि भने, अब दीपक राज जोशी, अब चाहिँ मैले व्यक्तिको कुरा गर्ने होइन, दीपक राज जोशी उहाँ चाहिँ संसदीय समितिको पनि पार गरेर न्यायाधीश हुनुभएको। उहाँले चाहिँ अहिले चाहिँ कसैले दिएर काम पाएको होइन, त्यो संविधानले तोके बमोजिमको संविधानको दायराभित्र रहेर काम प्राप्त गर्नुभयो। उहाँ प्रधान न्यायाधीशको लागि अस्वीकृत हुनुभयो। उहाँलाई काम प्रधान न्यायाधीश हुनलाई कसैले रोक्छ? संविधानले रोक्छ? उहाँ त काम हुनुहुन्छ। तपाईँले भने जस्तो 15 दिनपछि बिदा बसेपछि पनि उहाँ चाहिँ फेरि म चाहिँ अदालत आएँ भन्यो भने कसले चाहिँ ना भन्न सक्छ? अब यहाँ प्रश्न उठाएर चाहिँ हिजो मात्रै पनि मसँग चाहिँ एउटा पार्वत गुरुङले हुनुहुन्थ्यो, हामी महाभियोग लगाउँछु भन्नुभयो। अब संविधानै मान्नुहुन्न, कानुनै मान्नुहुन्न। महाभियोग भने चाहिँ आजसम्म चाहिँ संसदीय सुनवाईले म अस्वीकृत गर्नु भने अनि भोलि महाभियोग लगाएर फाल्छु भन्ने त्यो त बायनेस भएन। त्यस कारणले यो संविधान र कानुन पालना नगर्ने जुन चाहिँ ट्रेन उठेको छ त्यो चाहिँ संविधान र कानुन उठेन भने उहाँले धेरै धाक लगाउनु पर्दैन। मैले भन्ने गरेको छु उदाहरण हुन त चाहिँ र इन्दिरा गान्धीका पनि छन्, हाम्रो यहीँ काठमाडौँमै छ। कमल थापा गृहमन्त्री हुँदा दुनियाँ मान्छेलाई थुन्यो, त्यसपछि चाहिँ माओवादीका मान्छे भनेर लिएर आयो, काङ्ग्रेसका मान्छे भनेर ल्यायो, एमालेका मान्छे भनेर ल्यायो, थुने। हामीले बन्दी प्रशिक्षण रिट दिँदाखेरि सर्वोच्चले छोडिदियो। छोड्दाखेरि उहाँको भाषण के आयो भन्दा अदालतले असहयोग गर्यो, अदालतले चाहिँ र माओवादी काङ्ग्रेस बढायो भनेर भाषण गर्नुभयो। पछि फेरि गृहमन्त्री अर्कै मान्छे आएपछि उहाँलाई थुन्यो, थुन्दाखेरि उहाँलाई पनि बन्दी प्रशिक्षण छोड्दाखेरि होइन अदालत त स्वतन्त्र चाहिँदो रहेछ भन्नुभयो नि।
भनेपछि
अब अहिले पनि उहाँले चाहिँ दुई तिहाईको दम्मले यो दुई तिहाई उहाँले कहिलेसम्म खेलिरहने? त्यो दम्म चाहिँ संविधान मिच्नलाई, कानुन मिच्नलाई, सर्वोच्च अदालतको स्वतन्त्र अपहरण गर्नलाई उहाँको दुई तिहाई आएको हो। यो चाहिँ तपाईँको चाहिँ संसदीय सुनवाईमा त्यो दुई तिहाईको बलमा चाहिँ अर्कालाई फाल्नुहुन्छ। त्यसले गर्दा अब उहाँ आयो भने कसैले छेक्न सक्दैन। उहाँ चाहिँ आउनुहुन्छ, काम गर्नुहुन्छ। अब उहाँको पदावधिसम्म त कसले छेक्न सक्छ? कानुनले सक्दैन, संविधानले सक्दैन। अब उहाँलाई चाहिँ होइन महाभियोग लगाउँछु, अब तँलाई चाहिँ फाल्छु भन्ने कुरामा त संविधान नमान्ने मान्छेसँग त मेरो भनाइ केही छैन।
डाक्टर साहब, अब 15 दिनको लागि उहाँ बिदामा बस्नु भएको छ। अहिले तत्कालका लागि त संसदले अस्वीकृत गरेको व्यक्ति सर्वोच्च अदालतमा चाहिँ नेतृत्व गरेर बसिरहेछ भन्ने व्याख्या गर्नुपर्ने जरुरी रहेन 15 दिनलाई।
छैन।
तर 16औं दिन त उहाँ आउनु भएन भने, उहाँले राजीनामा दिनुभयो भने यो प्रश्नको सबैको समाधान त्यहीँ भेटिजान्छ। उहाँको स्वविवेकीय अधिकार पनि भयो त्यो, होइन? तर उहाँकै विवेकले चाहिँ फर्किनुपर्छ र मैले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ भनेर देख्यो भने त्यसले कुनै सङ्कट पैदा गर्छ?
हजुर। अब यस्तो छ हेर्नुहोस्, प्रधान न्यायाधीशको पद चाहिँ जतिखेर गोपाल पराजुलीले राजीनामा गर्नुभयो, मैले त्यो 65 वर्ष सकिएपछि उहाँ जानुभयो भनेर मैले भन्दिनँ। उहाँले जतिखेर राजीनामा गर्नुभयो, राजीनामा पनि कतिखेर गर्नुभयो भन्दाखेरि राष्ट्रपतिको जुन शपथ लिनुभयो, शपथ दिइसकेपछि राजीनामा गर्नुको अवस्था छ।
गर्नु
भनेपछि त्यसको वैधानिकता कहाँ रह्यो भन्दाखेरि 65 वर्ष उहाँको उमेर पुगेर चाहिँ रिक्त भएको पद होइन यो। उहाँ राजीनामा गरिसकेपछि रिक्त भएको भन्ने चाहिँ हामीले हेर्नुपर्छ।
राजीनामा दिएर रिक्त भएको
भनेपछि प्रधान न्यायाधीशको पद चाहिँ अहिले पनि रिक्त छ र प्रधान न्यायाधीशको पद रिक्त भइसकेको कारणले नै न्याय परिषदले 3 जनाको विवरण पठायो, संवैधानिक परिषदमा 3 जना जानुभयो, त्यसमध्ये एकजनालाई चाहिँ संवैधानिक सुनवाई समितिमा पठाइसकेपछि जुन वरिष्ठतम कानुन प्रधान न्यायाधीश हुनुहुन्थ्यो उहाँलाई चाहिँ यस र नो गर्न सक्ने कार्यविधि नियमावली थियो।
पठायो, त्यो मध्ये संवैधानिक परिषदले एउटा पठायो
तर मैले भनिरहेको छु अहिले पनि धारा 292 बमोजिमको एउटा साधारण कानुन त आएको थिएन, तर उहाँलाई यस र नो गर्न सक्ने दुई तिहाई बहुमतले अस्वीकृत गर्यो या स्वीकृत गर्यो भने त्यो चाहिँ संवैधानिक परिषदलाई चाहिँ यो अस्वीकृत भयो भनेर जानकारी दिएपछि त्यो नियुक्ति हुनलाई अस्वीकृत भयो भने बाटो बन्द हुने, स्वीकृत भयो भने संवैधानिक परिषदलाई पठाइसकेपछि राष्ट्रपतिले नियुक्ति गर्ने, त्यो पद रिक्त भएको ठाउँमा भने त्यो प्रक्रियामा चाहिँ अब एउटा प्रक्रिया भयो, अस्वीकृत भयो, अस्वीकृत भइसकेपछि पद रिक्त छ।
गर्ने। त्यो प्रक्रिया एउटा प्रक्रियाबाट त उहाँ आउट हुनुभयो,
के को पद रिक्त छ भन्दा प्रधान न्यायाधीशको पद त रिक्त छ।
रिक्त छ।
अब यतापट्टि उहाँलाई चाहिँ प्रधान न्यायाधीश हुनबाट चाहिँ ढोका बन्द भयो, त्यो त संविधान सम्मत छैन भनेर त मान्न सक्ने स्थितिमा रहेन, त्यो त वैधानिकता देखिन्छ, कार्यविधिले पनि न्यायालयले पनि त्यो गरेको अवस्था देखियो। अब उहाँ चाहिँ त्यो संवैधानिक परिषदमा पठाइसकेपछि उहाँ अस्वीकृत भयो भने भनिसके पछाडि उहाँको न्यायाधीश पद रहने कि नरहने भन्दा न्यायाधीश पद रहने, न्यायाधीश पद रहन सक्छ। वरिष्ठतम न्यायाधीश रहने कि नरहने?
होइन, रहन सक्छ कि रहन्छ?
रहन्छ, रहन्छ, न्यायाधीश पद रहन्छ, न्यायाधीश पद रहन्छ।
रहन्छ
तर उहाँको रिक्त हुने केबाट हुन्छ भन्दा हेर्ने भने एउटा त राजीनामा गर्नुपर्ने हुन्छ, एउटा मृत्यु हुनु पर्यो, या आर्थिक र के अरे यो मानसिक र शारीरिक रूपमा अस्वस्थ भयो भनेर संवैधानिक परिषदले सिफारिस गरेर राष्ट्रपतिले पदमुक्त गर्नु पर्यो या महाभियोग लगाउनु पर्यो।
पर्यो,
नैतिक पतनदेखि नै फौजदारी अभियोग लगायो भने त्यो चाहिँ अदालत प्रमाणित गर्यो भने त्यो चाहिँ पद रिक्त हुन्छ। तर त्यो अवस्था त अहिले छैन, उहाँ विवाहमा मात्रै बसेको अवस्था हो। यदि विवाहमा बस्यो या विदेश गयो या अस्वस्थ भयो भने त्यतिखेर वरिष्ठतम अर्को जुन न्यायाधीश छ त्यो चाहिँ कायम मुकाम चाहिँ पाउने हो।
उसले स्वत कायम पाउने,
अहिले 15 दिनसम्म मात्रै लिनु छ भने ओमप्रकाश मिश्र जुन हुन्छ अहिले वरिष्ठतम, उहाँ कायम मुकाम प्रधान न्यायाधीश हुनुहुन्छ। त्यसो फेरि फर्किनु हो भने फेरि वरिष्ठतम कायम मुकाम प्रधान न्यायाधीश हुनलाई त रोकिने भएन, न्यायाधीश पद त छ, विधाबाट त रिक्त हुने होइन।
स्वत फेरि हुन्छ, रोकिने भयो।
अब रिक्त हुने त छवटा आधार हुन्, त्यो आधारमा त रिक्त भइसकेको छैन, प्रधान न्यायाधीशको पद पहिले रिक्त छ। र यो अवस्थामा 15 दिनपछि उहाँ राजीनामा गर्नु हो भने रिक्त होला
राजीनामा गर्नु भने त यो कोर्टको विवादको मुद्दा लागिहाल्यो।
या विवादै छैन। राजीनामा गर्दैन भने के भन्दाखेरि उहाँ न्यायाधीश त रहनुहुन्छ, वरिष्ठतम न्यायाधीश हुन्छ। र अब पद रिक्त भएको पदमा चाहिँ संवैधानिक परिषदले अगाडि बढाएर फेरि चाहिँ दुईजना जो हुन्छ संवैधानिक परिषदमा त्यहाँबाट सिफारिस गरेर संसदीय सुनवाईलाई जो दुईजनाबाट गर्न सक्ने स्थिति ठाउँ छ फेरि।
होइन, त्यो चाहिँ एक चरणमा 3 जना सिफारिस गर्यो न्याय परिषदले, अब फेरि 3 जना सिफारिस गर्छ कि त्यो 2 जना मध्येबाट छान्ने अधिकार संवैधानिक परिषदलाई होला?
हजुर। तर मलाई के लाग्छ भन्दाखेरि तिनजनाको 3 वर्ष पुगेको जुन संविधानले परिकल्पना गरेको छ उहाँहरूलाई विवरण पठायो, त्यसमध्ये दुईजना मध्ये तिनजना मध्येबाट एकजना पठाइसकेपछि एकजना त अस्वीकृत हुनुभयो, दुईजना बाँकी हुन्छ। अब त्यसमा तिनजना पठाउनुपर्छ भन्ने त मलाई लाग्दैन। त्यही दुईजना मध्येबाटै सर्वसम्मत हुन्छ भने वरिष्ठतम न्यायाधीश जो हुन्छ उहाँलाई पठाउने होला, सर्वसम्मत भएन भने दुईजना मध्ये जो कोहीलाई पनि यो सक्षम छ भनेर संसदीय सुनवाईलाई पठाउन सक्ने क्षमता राख्छ।
तर सँगै यससँग जोडिएको नैतिक प्रश्न चाहिँ संसदीय समितिले उहाँलाई प्रधान न्यायाधीश हुन अयोग्य भनेको छ, होइन?
हजुर।
तर त्योसँगै जोडिने कुरा उहाँलाई जे जे कारणहरू उल्लेख गरिएको छ नि, यी कारण हेर्दाखेरि त उहाँ त जागिर सुरुवात गर्नका लागि अयोग्य हो। तथ्य प्रमाणहरू छैनन् होला यसमा, तर यहाँ उठाइएका सवालहरू छन् जहाँ शैक्षिक प्रमाणपत्र सन्देहात्मक रहनु, जन्ममिति फरक फरक उल्लेख गरिनु, होइन, र त्यसका लागि यथेष्ट प्रमाण र सन्तोषजनक जवाफ पनि दिन नसक्नु।
भनेपछि त उहाँ त जागिर खानका लागि अयोग्य हो। यदि उहाँ यति अयोग्य मान्छे हो भनेदेखि उहाँले अहिलेसम्म गरेका फैसलाका सन्दर्भमा उहाँले सजाय भोग्नुपर्ने कि नपर्ने, उहाँले अहिलेसम्म खाएको तलब र पाएको सुविधाका सन्दर्भमा क्षतिपूर्तिसहित फिर्ता गर्नुपर्ने कि नपर्ने, होइन? त्यो प्रश्न जोडिएर आउनेमा यदि उहाँ गलत हुनुहुन्छ भने चोख्याउने, गलत हुनुहुन्न भनेदेखि नियतवश गरिएको निर्णय भन्न मिल्छ कि मिल्दैन यसलाई?
होइन, यस्तो मैले धेरै पटक भन्ने गरेको छु, सार्वजनिक कानुन ल्याइदिएको भए प्रत्येक योग्यता के छ भनेर अध्ययन अनुसन्धान गरेर फाइन्डिङ दिन सक्थ्यो होला, या अनुभव चाहिँ यो इन्क्यापेसिटी छ उनको जस्टिस डेलिभरीमा भनेर त्यो फाइन्डिङ दिएको भए त्यो पनि आरोप लगाउन सकिन्थ्यो होला, आचरण चाहिँ गलत छ भनेर त्यसको अध्ययन अनुसन्धान गरिदिएको भए हुन सक्थ्यो होला।
हुन प्रवेशै गरेको छैन,
त्यो पाटोमा त कानुनै आएन, तर प्राइमा फेसी रूपमा उहाँ चाहिँ अयोग्य हुनुहुन्छ हुनुहुन्न भन्ने भन्दा पनि अस्वीकृत चाहिँ दुई तिहाईले के अरे पारित गरेको अवस्था देखिन्छ।
देखिन्छ।
अब ती आधारहरू के छन् कसो छन् भन्नलाई उहाँले संसदीय सुनवाई समितिले अध्ययन गरेको जस्तो त मलाई लाग्दैन। तर एउटा गहिरिएर अध्ययन गरेर जस्तो अमेरिकाको जति हजारौँ पेजका चाहिँ प्रतिवेदन हुन्छ नि त्यो त भएन, तर संवैधानिक रूपमा चाहिँ दुई तिहाईले अस्वीकृत गरेको अवस्था देखिन्छ। अस्वीकृत भइसकेपछि प्रधान न्यायाधीशको पदमा त ढोका बन्द भयो, तर प्रधान न्यायाधीशको पद त रिक्त छ। त्यो रिक्त भइसकेपछि संवैधानिक परिषदमा जे दुईटा नाम छ त्यसलाई चाहिँ जो वरिष्ठतम हो त्यो सर्वसम्मतिले फेरि संसदीय सुनवाई पठाउने हो। त्यो भएन भने बहुमतको आधारले फेरि संसदीय सुनवाई पठाएर पद रिक्तलाई चाहिँ पूर्ति गर्नुपर्ने हुन्छ।
प्रेमबहादुर खड्काज्यू, अब उहाँ फर्किएपछि काम गर्ने नैतिक आधार चाहिँ हुन्छ कि हुँदैन यस्तो भएपछि?
होइन, त्यसमा त यसरी हेर्नुपर्छ अलिकति चाहिँ र अरू अरू पनि कुरा क्लियर गरौँ है। अब यो जहाँसम्म चाहिँ र तपाईँको लोकसेवा जाँच दिन्छ नि मान्छेले, 5जना मागेका हुन्छ अनि 10जना मान्छे पास गरेका हुन्छ, अनि 5जना मान्छे आएन भने वैकल्पिक पनि बस्या हुन्छ। वैकल्पिक बसेपछि 5जना नियुक्ति भयो भने त्यो वैकल्पिकको पोस्ट खाली हुन्छ कि हुँदैन? खाली हुन्छ नि, त्यो वैकल्पिक फेरि जान पाउँदैन नि।
पाउँछ।
त्यसै गरी चाहिँ यो चाहिँ फेरि हाम्रो प्रोसिडियर, फेरि प्रोसिडियरको कुरा मात्रै गरेँ। न्याय परिषदले चाहिँ 3 वर्ष पुगेका सर्वोच्च अदालतको न्यायाधीश भएका मान्छे 3 वर्ष पुगेका मान्छेलाई सिफारिस गर्ने भन्ने शब्दावली परेको छ। अब 3जना सिफारिस गरेर संवैधानिक परिषदले एकजना उकाल्यो, अब एकजना अस्वीकृत भइसकेपछि 2जना चाहिँ बाँकी छ भनेर भन्न मिल्दैन। अब फेरि प्रोसिडियर चाहिँ न्याय परिषदमै आउनुपर्छ, कि त कानुन देखाउनु पर्यो, यो कानुनले हुन्छ भन्नु पर्यो, होइन कानुन नदेखाइकन अनुमानको भरमा यसो हुन्छ भन्न मिल्दैन। त्यसले गर्दा फेरि न्याय परिषदमै आउनुपर्छ भन्ने पहिलो तपाईँलाई भने। अब नैतिकताको जहाँसम्म प्रश्न छ नि तपाईँले, यो फेरि चाहिँ नैतिकताको आधारमा आउन मिल्छ कि मिल्दैन भन्नका निमित्त तपाईँलाई चाहिँ र अब यहाँ डाक्टर साहबले भनिसक्नुभयो, मैले चाहिँ त के भने संविधानमा सुनवाई समिति रहनेछ भन्ने छ, त्यसमा फेरि अर्को धार चाहिँ तर भन्ने वाक्यांशमा गएर सङ्घीय संसदले बनाएको कानुन बमोजिम भन्ने छ। त्यो चाहिँ र अहिलेसम्म त्यो कानुन बनेको छैन। त्यो कानुनलाई चाहिँ हामी सार्वभौम कानुन भन्छौँ। उहाँले अहिले यो नियमावली सीमावली भनेको त त्यहाँ भित्रको त्यो भित्रको व्यवस्था गरे कार्यविधि कानुनले कसैलाई सजाय गर्न मिल्दैन,
कार्यविधि कानुन भयो, त्यसले चाहिँ खालि विधि निर्धारण गर्ने कुरा मात्र।
विधि निर्धारण मात्रै। त्यसले गर्दा सार्वभौम कानुन नआइकन उहाँले यो सजाय गर्छु, व्यक्तिको चाहिँ स्वतन्त्रता पनि त छ नि होइन। त्यसैले मैले चाहिँ भन्ने गरेको छु, अधिनायकवाद भने त्यसै आउने होइन, बाजा बजाएर आउने होइन। तपाईँको मण्डेलामा चाहिँ जुलुस गर्न नपाउने, अनि कसैको चाहिँ पेसा र रोजगारी खाएकोमा यति मितिदेखि यति मितिसम्म तिमीलाई सिद्ध्याइदिने भन्ने, उनलाई सुनवाई गर्न पनि मौका नदिने, अनि चाहिँ तपाईँको कहीँ पनि केही पनि गर्न नपाउने, अनि अधिनायकवाद नभए के त? त्यसले गर्दा हामीलाई डरै मलाई चाहिँ कहाँ भने स्वतन्त्रता रहेन भन्ने मात्रै भनाइ हो। अब
अब स्वतन्त्र अदालत यसरी दुई किसिमले रह्यो,
जहाँसम्म चाहिँ नैतिकताको प्रश्न भनिरहनु भएको छ, अब उहाँको चाहिँ सर्टिफिकेट उहाँले चाहिँ मेरो सद्य हो भनिरहनु भएको छ। त्यतिखेर अब यहाँ चाहिँ पछि पछि पढ्ने मान्छेलाई त थाहा नहोला, मलाई त के थाहा छ भने यो विद्यापीठ भने दुईवटा थियो, अर्थात् नेपाल सरकारको एउटा चाहिँ एसएलसी बोर्ड थियो, एउटा चाहिँ मिश्रजीको चाहिँ वीरगन्जमा चाहिँ यो विद्यापीठ थियो, यहाँ काठमाडौँमा चाहिँ दरबार स्कुलको तलपट्टि गोपाल पाण्डे असिमको यस्तै किसिमको विद्यापीठ थियो। त्यो चाहिँ 3 महिनामा अगाडि मान्छे भर्ना हुन्थे, अनि 3 महिना पढ्थे, अनि जाँच दिन्थे। त्यहाँ चाहिँ इङ्ग्लिस र चाहिँ म्याथमेटिक्स नै अप्सनल थियो। अब अप्सनल गर्नु हुँदैन भनेर भन्न मिल्छ भने त्यहाँ त्यो सरकारले दिएको थियो, त्यो कानुनले दिएको थियो, त्यहाँ अप्सनल थियो।
जहाँ अन्त कम्पलसरी भएको चिज चाहिँ त्यहाँ अप्सन थियो।
अब के त्यहाँ चाहिँ न म्याथमेटिक्सको जाँच दिनु पर्थ्यो न इङ्ग्लिसको जाँच दिनु पर्थ्यो, मान्छे पास हुन्थ्यो। त्यो चाहिँ कि त त्यो बोर्डै छैन, त्यो बोर्डै कानुन बमोजिमको होइन भन्नु पर्यो। अब त्यो सर्टिफिकेट मैले लिएर आएको पनि उहाँको सर्टिफिकेट कानुन बमोजिमको भनिरहनु भएको छ, अनि त्यस्तो मान्छेलाई चाहिँ तेरो विवादास्पद भयो भनेर उनलाई फालिएको छ। त्यस्तो अवस्थामा उहाँले आएर सर्वोच्च अदालतमा न्यायाधीश भएर नैतिकता नजोडिने भने नैतिकताले किन नमिल्ने?
होइन, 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 नैतिकताको प्रश्न न्यायालयमा आउने मान्छे मात्रै होइन, निर्णय गर्नेका विषयमा पनि प्रश्नहरू जोडिएका छन्।
नैतिकता त्यसैले नैतिकताले पनि
तर न्यायालय भनेको नागरिकको विश्वासमा आधारित भएर त्यो विश्वासमा चल्ने संस्था हो।
हो, त्यसमा त विवादै छैन, विश्वास हो
नागरिकको विश्वास त सङ्कटमा पार्दैन हो नि यसले, होइन?
होइन। त्यो त चाहिँ संसदीय समितिले र संवैधानिक परिषदले पार्यो सङ्कट, दीपकको कारणले पर्यो हो र त्यहाँ त छुट्याउनु पर्यो। त्यसरी नै मैले अघि तपाईँलाई भनेको थिएँ, म व्यक्तिको विषयमा कुरा गर्ने मान्छे होइन। व्यक्ति दीपक राज जान्छ, अर्को राज आउँछ, के भएर होइन, अर्को राज आउँछ, अर्को राज आउँछ, यो व्यक्तिको होइन। खालि यहाँ दीपक राज जोशीको चाहिँ नैतिकताको प्रश्न सोध्नु भएको कारणले जस्तो चाहिँ नैतिक चरित्र चाहिँ राम्रो देखिएन भने संवैधानिक परिषदले 5-10 दिन अगाडि उच्च चरित्र देख्ने, अनि त्यो उनले चाहिँ यो चाहिँ सुनवाई समितिले उसको चरित्रहीन भन्ने कुराको के प्रमाणमा भन्यो त? एउटा कसैलाई भन्नु पऱ्यो नि, म जस्तो म यहाँ छु, मलाई केही भन्नु पऱ्यो भने मसँग त सोध्नु त पऱ्यो नि त, तेरो चरित्र खतम रहेछ भन्नलाई तपाईँले भन्नु पऱ्यो, यो कारणले तँलाई त भन्नु पऱ्यो नि। त्यस्ता विवादास्पद कुराले चाहिँ र अर्काको चाहिँ र नैतिकता छैन भन्ने मान्छेले आफ्नो नैतिकता हेर्नुपर्छ भन्ने मेरो प्रश्न गराए। उहाँलाई चाहिँ नैतिकताकै आधारमा जनताले आस्था त कस्तो गर्छन् भने ऊ आएर बस्यो भने झन् आस्था गर्छन्, यो मान्छेलाई चाहिँ नचाहिने कुरामा चार्ज लगाएर छन्, यो मान्छे आयो भने ठिकै होला भन्लान्। तर फेरि एउटा कुरा तपाईँलाई जोडिहाल्छु, फेरि अदालतमा चाहिँ र विकृति विसङ्गति छैन भन्ने चाहिँ मेरो भनाइ होइन है, विकृति विसङ्गति छ।
ठ्याक्कै म त्यहीँ आउन खोज्दै थिएँ। सर्वोच्च अदालतलाई पुनर्गठन गरियो वा यसको पुनर्संरचना गरियो भने मात्रै यी समस्याको समाधान भेटिन्छ, नत्र भने यो समस्याबाट मुक्ति प्राप्त हुँदैन भन्ने बहस अहिले भर्खर भर्खर सुरु भएको छ।
हजुर।
अलिअलि बहस लामो समयदेखि भएको हो, अहिले चाहिँ यही सन्दर्भ मिलाएर जोडेर यी बहसहरू आइरहेका छन्। त्यो तपाईँहरू दुवैजना सर्वोच्चबाटै आउँदै हुनुहुन्छ अहिले, तपाईँहरूको बुझाइ चाहिँ के हो त?
अब सर्वोच्चको पुनर्संरचना गर्ने, राज्यको पुनर्संरचना गर्नुपर्छ भनेर नै यो संविधान आएको हो।
आएको
राज्य पुनर्संरचना कसरी गर्ने भन्दाखेरि एउटा सङ्घीयता मार्फत, अर्को समावेशिता मार्फत भन्ने हो।
मार्फत
अब पुनर्संरचना गर्दाखेरि सङ्घीयतामा चाहिँ जनताको साधारण सत्ता, राजकीय सत्ताको प्रयोग चाहिँ तीन तहका सरकार गठन गरेर गर्ने भनियो। संसदमा तीन तहका संसदहरू भए, जहाँ चाहिँ 753वटा सभाहरू, 7वटा चाहिँ प्रादेशिक सभा, केन्द्रको एउटा सभा गर्दाखेरि 761वटा सभा छन्, 761वटा सरकार छन्।
सभा
त्यसरी पुनर्संरचना भयो। तर अदालत चाहिँ साँच्चीकै हेर्ने भने एकात्मक शासन पद्धतिकै अदालत रह्यो। यो सङ्घीयतालाई चाहिँ थिएन चाहिँ यो अदालतले सक्छै सक्दैन भन्ने प्रश्न रहँदा रहँदै पनि सङ्घीयतामा जुन चाहिँ तीन तहका सरकारको अधिकार, तीन तहका संसदको अधिकारको चाहिँ यदि विवाद भयो भने संवैधानिक इजलासहरू राखेर पनि त्यो विवाद निपटारा हुन्छ भनेर केही चाहिँ संरचनाहरू पुनर्संरचना भएको अवस्था देखिन्छ। जहाँ चाहिँ उच्च अदालतलाई चाहिँ अहिले जुन पुरानो अदालत थिए 7वटा उच्च अदालत बनाइयो छ, 18वटा चाहिँ इजलास पनि छन्, अब 777वटा चाहिँ जिल्ला अदालत पनि छन्, त्यसपछि 753वटा न्यायिक समिति पनि छ, मेलमिलाप पनि छ। भनेपछि एज ए होल न्यायपालिकाको पुनर्संरचना गर्नको लागि चाहिँ अहिले भइसक्यो भन्ने भने एकात्मक शासन पद्धति छ, अरू चाहिँ संसद र कार्यपालिका सङ्घीयता छ, यो एकात्मक देखिन्छ।
त्यहाँ भइसकेको छ।
कतै कतै इन्टिग्रेटेड कोर्ट पो हो कि भन्ने पनि छ, त्यो पनि अवस्था देखिँदैन, किनभने उच्च अदालतले गरेका फैसलाहरू फेरि चाहिँ सर्वोच्चमा पुनः लाग्ने खालको अथवा त्यहाँ चाहिँ अभिलेख अदालत नभएको, यो स्थितिले गर्दाखेरि अदालतको संरचना चाहिँ पुनर्संरचना गर्नुपर्छ भन्ने मान्यता सङ्घीयता हो, यसलाई चाहिँ संस्थागत विकास गर्ने नि पुनर्संरचनामा सङ्घीयतामा लैजानुपर्ने स्थिति छ। तर त्योभन्दा पनि इन्टिग्रेटेड कोर्ट भयो भने पनि सङ्घीयताले थेग्न सक्छ, सङ्घीयताले थेग्न सक्छ।
अब चाहिँ
तर यसमा चाहिँ मेरो भनाइ के भन्दा अझै पुनर्संरचना गर्ने भने संरचनात्मक ढङ्गबाट, जस्तो हिजो 15 जना न्यायाधीश भने आज 21 जना पुग्यो।
होइन, यो अदालतको पुनर्संरचना र यसको संरचनागत के अरे बनौटका सन्दर्भमा कुरा गऱ्यो भनेदेखि तपाईँसँग फेरि एउटा कार्यक्रम पुरै चाहिने स्थिति हुन्छ होइन।
हजुर हजुर।
अहिले चाहिँ कता फर्क्यौँ भनेदेखि दीपक राज जोशी त्यहाँ फर्किँदै गर्दा वा नफर्किँदै गर्दाखेरि यो समस्याबाट निस्किने अब डोर चाहिँ एउटा गेट चाहिँ कहाँनिर देख्नुहुन्छ तपाईँ
अब मैले कहाँ देख्छु भन्दाखेरि प्रधान न्यायाधीशको पद चाहिँ रिक्त छ, त्यो त विवाद छैन।
सर्टकटमा?
अब प्रधान न्यायाधीशको पद रिक्त भएपछि एकजना त अस्वीकृत भयो, जो 3 जना पठाउनु भएको थियो संवैधानिक परिषदले, एकजना अस्वीकृत हुनुभयो प्रधान न्यायाधीशको लागि, अब 2 जना बाँकी हुन्छ। प्रेमबहादुर दाईले भने जस्तो अब 3 जनै फेरि न्याय परिषदले सिफारिस गर्नुपर्छ भन्ने त मलाई लाग्दैन, किन 2 जना पहिले नै गइसक्यो हुनाले 2 जना बाँकी हुन्छ।
उहाँले क्वेसन त उठाउनु भएको छ कुन चाहिँ कानुनमा टेकेर पर्दैन भन्ने हो वा के भनेर।
अब संवैधानिक परिषदमा 3 वर्ष पुगेका जुन न्यायाधीश हुनुहुन्छ उहाँलाई पठाउने भनेपछि न्याय परिषदले पठाइसक्यो, विवरण भयो। अब 3 वर्ष पुगेका अरू बाँकी छन् छैनन् भनेर हेर्न एउटा सक्ला 3 जना पुऱ्याउनलाई एउटा सक्ला।
त्यसो भए होइन, अब समय कम छ, छोटकरीमा भन्दाखेरि चाहिँ संवैधानिक परिषदले बाँकी दुईजना मध्येबाट सिफारिस गर्ने, संसदीय सुनवाईले अनुमोदन वा अस्वीकृत मध्ये एक काम गर्ने।
तर त्यो अवस्थामा पनि मैले त्यहाँ नगइकन दुईजना छ, दुईटैलाई चाहिँ अनुमोदन, दुईटा मध्ये एकजनालाई चाहिँ पहिला अस्वीकृत या अनुमोदन गर्ला,
यदि फेरि अहिले पनि अब फेरि पठाएको नाम पनि अस्वीकृत भयो भनेदेखि चाहिँ फेरि जाने भएन,
फेरि अर्को मान्छे हुन्छ, अर्को चाहिँ न्यायाधीश हुन्छ, त्यसलाई गर्ने। त्यो भएन भने 3 वर्ष नपुगेका कोही पनि छैनन् भने त फेरि कुर्नुपर्ने अवस्था हुन्छ। सबै कानुन प्रधान न्यायाधीशमै मात्रै चाहिँ अदालत चल्ने हुन्छ।
चल्नुपर्ने हुनसक्छ। अब प्रेमबहादुर खड्काज्यू एकदम छोटो समयमा जवाफ दिनु होला, निकास चाहिँ के हो त अब?
निकासको त यस्तो छ, तपाईँको चाहिँ र यो अदालत चाहिँ र उहाँले भने जस्तो, डाक्टर साहबले भने जस्तो सङ्घीयतामा जाने कि एकीकृत रहने भन्ने कुरामा मैले चाहिँ त धेरै वर्क गरेको, धेरै आन्दोलन गरेको र यो एकीकृत राख्ने कुरामा चाहिँ म अहिले घमण्डका साथ के भन्छु भने मेरै कारणबाट यो चाहिँ एकीकृत रहेको हो भन्ने लाग्छ। अहिले सङ्घीयतामा तपाईँको राज्य पुनर्संरचनामा त तपाईँको गति देखिरहनु भएको छ होइन। यो अदालतमा चाहिँ र तपाईँको उच्च अदालतको न्यायाधीशलाई एउटा सर्व गर्नु पर्यो भने त्यहाँको चाहिँ र प्रदेश सरकारले गर्ने कि यहाँ सर्वोच्चले गर्ने भन्ने कुराको द्वन्द्व सुरु हुन्थ्यो। त्यो कुराबाट बचाएको भन्ने लाग्छ मलाई। त्यस कारणले एकीकृतै रहनुपर्छ यो अदालत भन्ने भयो।
त्यो चाहिँ तपाईँले त्यति बेला पनि गरेको बहस भयो।
त्यतिखेर पनि बहस गरेको र त्यतिखेर आन्दोलन पनि गरेको र हाउसमा गएर पनि धेरै लबिङ गरेको मान्छे हुँ म। त्यो कुरा चाहिँ फेरि अब इन्डियामा चाहिँ एकीकृत अदालत टिकेको छ, हामी कहाँ यहाँ टिक्दैन भन्ने कुराको अर्थ के? त्यसले गर्दा अहिले चाहिँ र तपाईँको यसको चाहिँ निकास दिने अब अहिले तत्कालका लागि अरूभन्दा पनि यदि 2/3 सरकार लिएर आएको छ त्यो स्वतन्त्र राख्छु भन्छ भने न्याय परिषदको पुनर्संरचना गरौँ। न्याय परिषदमा प्रधान न्यायाधीश त्यसको अध्यक्ष रहन्छ, त्यो प्रधान न्यायाधीशलाई कारवाही गर्नुपर्छ। त्यही मान्छे अध्यक्ष भएको चाहिँ परिषदले काम गर्न सकिराख्या भन्ने मलाई लाग्दैन। त्यसले गर्दा न्याय परिषदमा पूर्व न्यायाधीशहरू, वरिष्ठ अधिवक्ताहरू, न्याय क्षेत्रमा ज्यादै लामो काम गरेका मान्छेहरूको अध्यक्षतामा र त्यसपछि चाहिँ बाहिरबाट चाहिँ र न्याय क्षेत्रमा काम गरेका वकिलहरूको एउटा चाहिँ समिति बनाएर त्यो समितिले छानबिन गर्ने, त्यसपछि अगाडि बढाउने, त्यसमा नियुक्ति कारवाही सबै कुरा त लेखेकै छ नि। त्यो काम गर्यो भने यसको निकास चाहिँ ठिक ठाउँमा पुग्छ भन्ने मलाई लाग्छ।
अब अहिले चाहिँ यही घटनाबाट चाहिँ बाहिर निस्किने कसरी?
धेरै काम पनि गर्नु पर्दैन। यो घटनाबाट बाहिर निस्किने भनेको त अहिले त फेरि यो घटनालाई पनि फेरि धेरै ठुलो कुरो छैन। यो चाहिँ अहिले चाहिँ र अब हिजो मात्रै दिपकजीले 15 दिनको स्वीकृत गर्नुभयो, त्यसपछि विधेयक स्वीकृत गरेपछि तुरुन्त अर्को आज त अर्कै मान्छे आइसक्यो नि, आएन र कानुन त पाएकै छ, उसले संविधानले दिएको कुरा छ।
बिदा
अहिले यसको निकास दिने भनेको यदि 2/3 दम्म दिने हो भने त्यो सङ्घीय कानुन त बनाउन के गाह्रो छैन। सङ्घीय कानुन बनाऊ अनि बनाएर अगाडि बढाऊ, निकास त आइहाल्यो नि।
यो 15 दिनभित्रै सम्भव होला?
कानुन चाहिँ त्यो त हेर्नुहोस्, त्यो चाह्यो भने 24 घन्टाभित्र हुन्छ, 2/3 छ। यो त्यसमा के के दफा राख्ने भने हाउसमा लैजा छोटो विधि बनाऊ, पास गर्न सकिहाल्छ। अब अरू कुरा गर्न सक्ने, यो कुरा गर्न सक्नुहुन्छ
अब त्यसको विकल्पमा चाहिँ अहिले कानुन प्रधान न्यायाधीश हुनुहुन्छ, त्यो अदालतले आफैले सिर्जना गरेर वा कुनै रिट मार्फत यी अहिले उठेका प्रश्नहरूको समाधान अदालत आफैले खोज्न सक्छ?
होइन? त्यो त अब त्यो चाहिँ त अब दिपकजीको कुरो, अब हामीले भन्ने कुरा छैन।
हस्, समय सकिएको छ। दुवैजनालाई समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।